सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। नारायण हरिओम तत्सत्। सधैँ चाहिँ आज पनि म उपस्थित भइसकेको छु च्यानल अफ नेपालको दैनिक राशिफल कार्यक्रममा। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ, के लाग्दैछ, सल्लाह सुझाव पनि दिँदै गर्नुहोला। र आजको कार्यक्रम सुरुवात गरौँ पञ्चाङ्ग सेसनबाट। आज 2082 साल चैत्र 3 गते, मार्च 17 2026, सिद्धार्थी नामको संवत्सर, उत्तरायण, शिशिर ऋतु, चैत्र मास, चैत्र कृष्ण पक्ष, त्रयोदशी तिथि बिहान 8:19सम्म। त्यस पछाडि भने आज चतुर्दशी तिथिको प्रवेश हुनेछ। आज मङ्गलबार, शतभिषा नक्षत्र, सिद्धि योग, भद्रा करण, सूर्य मीन राशिमा छन्, चन्द्रमा कुम्भ राशिमा छन् भने बृहस्पति यथावत नै मिथुन राशिमा छन्। अब हाम्रो यो पञ्चाङ्ग सेगमेन्ट पछाडि सुरुवात गरौँ राशिफल सेगमेन्ट। सुरुवाती राशि मेष राशि। 11औं भावको चन्द्रमा र सिद्धि योगको कारणले गर्दाखेरि आज तपाईलाई आकस्मिक धनलाभको अवसरहरू प्रदान हुनेछ र शतभिषा नक्षत्रले गर्दाखेरि आज तपाईले कुनै पनि नयाँ सफ्टवेयर वा प्राविधिक प्रयोगहरू गरेर आफ्नो कामलाई चाहिँ सजिलो बनाउने खालको त्यस्तो खालको एउटा राम्रो योग बनेको छ। तपाईँको काममा केही असजिलाको कुराहरू आइरहेका छन् भने ती कुराहरू हटेर चाहिँ तपाईँको काम सहज हुने तरिकाको एउटा वातावरण आज सृजना हुनेछ। र आज मङ्गलबारको प्रभावले गर्दाखेरि रोकिएको प्रशासनिक कामहरू पनि अगाडि बढ्ने देखिन्छ भने र आज मङ्गलबारको प्रभावले गर्दाखेरि रोकिएको प्रशासनिक कामहरू पनि अगाडि बढेर त्यसले गति लिने खालको राम्रो खालको एउटा योग बनेको छ। र स्वास्थ्य र जोखिममा भने आज हड्डीजन्य सामान्य खालको समस्याहरू आउन सक्छ, सावधानी अपनाउँदा उत्तम हुनेछ। आज हजुरहरूको लागि लक्की नम्बर भनेको 612 रहेको छ भने लक्की कलर भनेको हल्का सेतो कलर रहेको छ। वृश्चिक राशि, दशौं भावमा चन्द्रमा र शतभिषा नक्षत्रको प्रभावले गर्दाखेरि आज कार्यक्षेत्रमा तपाईको गोप्य रणनीति चाहिँ सफल हुने देखिन्छ। तपाईले चाहिँ सोचेका कुराहरू, तपाईले प्रयोग गर्ने टेक्निकका कुराहरू आज तपाईको काममा एकदमै चाहिँ सफल भएर अगाडि बढ्ने देखिन्छ। र सिद्धि योगले गर्दाखेरि हाकिम वा आफूभन्दा उच्च स्तरका व्यक्तिहरूसँग तपाईको कामको विशेष प्रशंसा हुने पनि आज देखिन्छ। र आज नयाँ व्यावसायिक डिलहरू फाइनल हुन सक्ने, तपाईका कामहरू अड्किरहेका छन् भने कामहरू अगाडि बढ्न सक्ने, केही कामहरू हुन खोजिरहेका छन् तर ती कामहरू भएका छैनन् भने आजको दिन एकदमै धेरै राम्रो खालको दिन रहेको छ ती कामहरूलाई फाइनलाइज गर्ने। र त्यसको लागि दिउँसोको समय चाहिँ एकदमै राम्रो र उत्तम समय रहेको छ आज। स्वास्थ्य र जोखिममा भने आज हजुरहरूको लागि अग्लो स्थानमा जाँदाखेरि अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ। र आज हजुरहरूको लागि लक्की नम्बर 304 रहेको छ भने लक्की कलर भनेको हल्का रातो कलर रहेको छ। मिथुन राशि, भाग्य भावमा चन्द्रमा र शतभिषा नक्षत्र रहेको कारणले गर्दाखेरि आज वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू अचानक चाहिँ अगाडि बढ्न सक्ने, ती कामहरू तपाईँको अड्किरहेका छन् भने त्यस्ता खालका कामहरू चाहिँ रोकिएका खालका चाहिँ प्रब्लमहरू चाहिँ हटेर मार्ग प्रशस्त भएर अगाडि बढ्ने पनि आज देखिन्छ। र सिद्धि योगले गर्दाखेरि धार्मिक वा दार्शनिक अध्ययनमा चाहिँ मन जानेछ, रुचि हुनेछ, रुचि बढ्नेछ भने मङ्गलबारको प्रभावले गर्दाखेरि तपाईँको साहसले चाहिँ कठिन समयमा पनि चाहिँ असजिला कारका कुराहरू, ती चाहिँ तपाईँका चाहिँ रोकेका कामहरू पनि तपाईँको साहस आँट हिम्मतद्वारा चाहिँ अगाडि बढ्ने पनि आज देखिन्छ। र आज स्वास्थ्य र जोखिममा भने आज सवारी साधन चलाउँदाखेरि अलिकति सावधानी अपनाएर मात्रै चलाउँदा उत्तम हुनेछ। र आज हजुरहरूको लागि लक्की नम्बर 589 हो भने आज हजुरहरूको लागि लक्की कलर भनेको मयूर खालको हरियो कलर रहेको छ। कर्कट राशि, अष्टम भावको चन्द्रमा र सिद्धि योगले गर्दाखेरि आज तपाईलाई अदृश्य चुनौतीहरू चाहिँ आउन सक्ने खालको योग रहेको छ, सचेत रहनुहोला। तर आज शतभिषा नक्षत्रले गर्दाखेरि त्यस्तो चाहिँ समस्याहरू आयो, त्यस्तो असजिला कुराहरू भयो भने त्यो शतभिषा नक्षत्रको प्रभावले गर्दाखेरि ती समस्याहरू टरेर जान सक्ने, ती समस्याहरू हल भएर जान सक्ने पनि देखिन्छ। र आज कतै लुकेको धन वा पुरानो चाहिँ लगानीको प्रतिफल मिल्ने देखिन्छ भने तपाईका सामानहरू हराएका छन्, पैसाहरू हराएका छन् भने आज भेटिन सक्ने खालको पनि एउटा राम्रो, अचानक भेटिन सक्ने खालको पनि एउटा राम्रो योग सृजना भएको छ। आध्यात्मिक क्षेत्रमा भने तपाईको मन एकदमै चाहिँ लाग्नेछ भने तपाई गोप्य कुराहरू गर्न खोज्ने, एकदम ध्यानमग्न हुन खोज्ने, चाहिँ ध्यानमा आध्यात्मिक क्षेत्रतिर अगाडि बढ्न सक्ने पनि आज राम्रो योग रहेको छ। र आज स्वास्थ्य र जोखिममा भने आज सामाजिक सञ्जाल चलाउँदाखेरि अलिकति सावधानी अपनाउनु होला। तपाईँ आज अनलाइन ठगीमा पर्न सक्ने, कसैले चाहिँ तपाईँलाई झुक्क्याउन सक्ने खालको योग पनि रहेको छ। र आज हजुरहरूको लागि लक्की नम्बर 113 रहेको छ भने लक्की कलर भनेको चाँदी जस्तो सेतो कलर रहेको छ। सिंह राशि, सप्तम भावको चन्द्रमा र शतभिषा नक्षत्रले गर्दाखेरि आज साझेदारी वा व्यापारमा चाहिँ एकदमै राम्रो भएर तपाईका व्यापारहरूले चाहिँ नयाँ उचाइ चुम्ने खालको योग रहेको छ। र सिद्धि योगले गर्दाखेरि जीवनसाथीसँगको सम्बन्धमा पुराना चाहिँ केही समस्या छन्, पुराना केही चाहिँ असजिला छन्, प्रब्लमहरू छन् भने ती समस्याहरू हटेर सुमधुर एउटा चाहिँ सम्बन्ध स्थापित हुँदै तपाईको जीवनसाथीसँग पुराना त्यस्ता झैझगडाका कुराहरू छन्, अलिकति असजिला कुराहरू छन्, समस्याका कुराहरू छन् भने ती सबै समस्याहरू हटेर आज चाहिँ एउटा नयाँ सुरुवात खालको एउटा राम्रो सम्बन्धमा सुमधुरता आउने देखिन्छ भने मङ्गलबारको ऊर्जाले गर्दाखेरि तपाईको नेतृत्व क्षमताको सबैले कदर गर्ने र तारिफ गर्ने पनि आज देखिन्छ। र आज स्वास्थ्य र जोखिममा भने नशाजन्य समस्याहरू हुन सक्छ, सतर्कता अपनाउँदा उत्तम। आज हजुरहरूको लागि लक्की नम्बर 705 रहेको छ भने लक्की कलर भनेको हल्का रातो कलर रहेको छ। कन्या राशि, छैटौँ भावको चन्द्रमा र सिद्धि योगले गर्दाखेरि तपाईको चाहिँ शत्रुहन्ता हुन सक्ने देखिन्छ भने तपाई शत्रुबाट अलिकति सावधानी अपनाउनु पर्ने खालको आजको दिन रहेको छ। र शतभिषा नक्षत्रले गर्दाखेरि तपाईको पुरानो चाहिँ बिरामी, तपाईको चाहिँ शरीरमा केही पुरानो चाहिँ रोगहरू छ भने त्यस्तो खालको रोग तपाईको चाहिँ उपचार नभएका खालका रोगहरू छन् भने तपाईसँग त्यस्तो रोगको आज चाहिँ उपचार हुन सक्ने, घरेलु खालको उपचारले चाहिँ काम गर्न सक्ने खालको पनि एउटा राम्रो योग आज सृजना भएको छ। र आज मङ्गलबारको प्रभावले गर्दाखेरि कार्यक्षेत्रमा हुने प्रतिस्पर्धामा चाहिँ तपाईको जित निश्चित रहेको छ। र स्वास्थ्य र जोखिममा भने आज पानी प्रशस्त खानुहोला। हजुरहरूले चाहिँ डिहाइड्रेसनका समस्याहरू हुन सक्ने, पानीजन्य केही समस्याहरू हुन सक्छ, सतर्कता अपनाउँदा उत्तम। र आज हजुरहरूको लागि लक्की नम्बर 216 रहेको छ भने लक्की कलर भनेको हल्का क्रिमी कलर रहेको छ। तुला राशि, पञ्चम भावको चन्द्रमा र शतभिषा नक्षत्रले गर्दाखेरि आज सृजनात्मक दिमागमा चाहिँ एकदमै चाहिँ झन् अझै नयाँ नयाँ खालका टेक्निकहरू थपिन सक्ने, तपाईको बौद्धिकता वृद्धि भएर जान सक्ने खालको एउटा राम्रो योग सृजना भएको छ। र सिद्धि योगले गर्दाखेरि सन्तानको तर्फबाट एकदमै चाहिँ राम्रो खालका सुखद समाचार सुन्न पाइने देखिन्छ भने मङ्गलबारको प्रभावले गर्दाखेरि आज प्रेम सम्बन्धमा साहस, स्पष्टता पनि आउने देखिन्छ। र आज स्वास्थ्य र जोखिममा भने आज पाचन प्रणालीमा चाहिँ केही समस्या आउन सक्छ। बाहिरका जङ्क फुडहरू, बाहिरका चाहिँ अनावश्यक चाहिँ फुडहरू नखाँदा नै उत्तम हुने देखिन्छ। र आज हजुरहरूको लागि लक्की नम्बर 444 हो भने लक्की कलर भनेको हल्का गुलाबी कलर रहेको छ। वृश्चिक राशि, चौथो भावको चन्द्रमा र शतभिषा नक्षत्रले गर्दाखेरि आज घर परिवारमा केही नयाँ प्रविधिको जडान वा मर्मत हुने देखिन्छ भने घरमा केही नयाँ सामानहरू थप्न सक्ने, चाहिँ नयाँ सामानहरू जोडिन सक्ने खालको पनि एउटा राम्रो योग आज सृजना भएको छ। र सिद्धि योगले गर्दाखेरि घर जग्गा सम्बन्धी विवादमा चाहिँ तपाईँकै चाहिँ कुरा माथि हुन सक्ने, घर जग्गा सम्बन्धी चाहिँ तपाईँको चाहिँ दाजुभाइ दिदीबहिनीसँग केही झैझगडाका कुराहरू भइरहेका छन्, आफ्नो चाहिँ कोही इष्टमित्रसँग चाहिँ झैझगडाका कुराहरू भइरहेका छन् भने तिनीहरू चाहिँ टुङ्गेर तपाईँको जित हुन सक्ने खालको योग रहेको छ। र आज मङ्गलबार र आफ्नै राशि स्वामीको प्रभावले गर्दाखेरि तपाईँको व्यक्तित्वमा प्रभावशाली आउने चाहिँ निखार आउने देखिन्छ भने र आज मङ्गलबार र आफ्नै राशि स्वामीको प्रभावले गर्दाखेरि तपाईँको व्यक्तित्वमा एकदमै राम्रो खालको निखारता आउने पनि देखिन्छ। र आज स्वास्थ्य र जोखिममा भने एलर्जीजन्य समस्याहरू हुन सक्छ, त्यस कारणले गर्दा धुवाँ धुलोबाट बच्नुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 800 रहेको छ भने लक्की कलर भनेको गाढा रातो कलर रहेको छ। धनु राशि, तेस्रो भावको चन्द्रमा र सिद्धि योगले गर्दाखेरि आज तपाईँको सामाजिक सञ्जाल र पराक्रममा चाहिँ नयाँ उचाइ चुम्ने खालको योग रहेको छ। र शतभिषा नक्षत्रले गर्दाखेरि आज तपाईले गर्ने सानो यात्राबाट चाहिँ ठुलो व्यापारिक लाभ वा प्रतिफल मिल्न सक्ने पनि एउटा राम्रो सुमधुरता योग सिर्जना भएको छ। र आज हजुरहरूको दाजुभाइको सहयोगले गर्दाखेरि कुनै पनि कठिन कार्य, अड्केका कार्यहरू अगाडि बढ्ने देखिन्छ भने आज स्वास्थ्य र जोखिममा भने आज बाटोमा हिँड्दाखेरि अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ। र आज हजुरहरूको लागि लक्की नम्बर 319 रहेको छ भने लक्की कलर हल्का पहेँलो कलर रहेको छ। मकर राशि, दोस्रो भावको चन्द्रमा र शतभिषा नक्षत्रले गर्दाखेरि आज तपाईको धन स्थानमा सकारात्मकता चाहिँ आउने देखिन्छ भने सिद्धि योगले गर्दाखेरि चाहिँ बोलीको माध्यमबाट कतै फसेको पैसाहरू, कतै अड्केका कामहरू अगाडि बढ्न सक्ने पनि एउटा राम्रो योग रहेको छ। र आज नयाँ विलासिताका सामग्रीहरू, नयाँ विलासिताका वस्तुहरू चाहिँ खरिद गर्न सक्ने, किन्न सक्ने खालको पनि एउटा राम्रो योग रहेको छ। स्वास्थ्य र जोखिममा भने आज तपाईलाई पनि एलर्जीको चाहिँ सम्भावना रहेको कारणले गर्दाखेरि धुवाँ धुलोबाट अलिकति बच्दा नै राम्रो हुने देखिन्छ। र आज हजुरहरूको लागि लक्की नम्बर 512 रहेको छ भने लक्की कलर भनेको हल्का रातो कलर रहेको छ। कुम्भ राशि, चन्द्रमा आफ्नै राशिमा र शतभिषा नक्षत्रमा हुनाले आज तपाई निकै दार्शनिक र विद्रोही बन्न सक्ने खालको पनि योग रहेको छ। त्यस कारणले गर्दाखेरि आफ्नो बोलीमा अलिकति थोरै केही नियन्त्रण राख्दा नै उत्तम हुन सक्छ। सिद्धि योगले गर्दाखेरि तपाईको नयाँ सोचको चाहिँ समाजमा कदर हुने देखिन्छ भने मङ्गलबारको प्रभावले गर्दाखेरि तपाईमा एक किसिमको चाहिँ चुम्बकीय ऊर्जा अथवा चाहिँ तपाईको चाहिँ मान्छेहरूप्रति आकर्षण गर्ने खालको ऊर्जा पनि वृद्धि भएर जान सक्ने खालको पनि योग रहेको छ। स्वास्थ्य र जोखिममा भने आज श्वास प्रश्वास सम्बन्धी समस्या आउन सक्छ, सतर्कता अपनाउँदा उत्तम। आज हजुरहरूका लागि लक्की नम्बर 777 रहेको छ भने लक्की कलर भनेको विद्युतीय निलो कलर रहेको छ। मीन राशि, बाह्रौँ भावमा चन्द्रमा र शतभिषा नक्षत्रले गर्दाखेरि आज वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा खर्च वृद्धि हुन सक्ने खालको योग रहेको छ भने सिद्धि योगले गर्दाखेरि तपाईले गरेको गोप्य लगानीले चाहिँ भविष्यमा राम्रो प्रतिफल दिन सक्ने खालको पनि योग सिर्जना भएको छ। र मङ्गलबारको प्रभावले गर्दाखेरि तपाईका शत्रुहरू आफै शान्त भएर जाने देखिन्छ भने स्वास्थ्य र जोखिममा भने आज लामो यात्राको जोखिम रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज तपाईले यात्रा नगर्दा नै उत्तम हुने देखिन्छ भने आज तपाईको हस्पिटल एक्सपेन्सेसका कुराहरू पनि वृद्धि हुन सक्ने खालको योग रहेको छ। आज हजुरहरूको लागि लक्की नम्बर 222 रहेको छ भने लक्की कलर हल्का निलो कलर रहेको छ। र आज विशेष सबै राशिको लागि सुझाव के रहेको छ भने आज मङ्गलबार र सिद्धि योग भएको कारणले गर्दाखेरि हनुमान चालिसाको पाठ गर्ने, रातो फुलहरू चाहिँ गणेश भगवानमा चढाउने, हनुमानमा चढाउने र हजुरहरूले चाहिँ आज ओम हम हनुमतये नमः भन्ने मन्त्र 108 चोटि जप गर्नुहोला। र चाहिँ तपाईँका अरिष्टका कुराहरू मैले माथि चाहिँ भनेका चाहिँ केही चाहिँ सावधानी, स्वास्थ्यमा सावधानीका कुराहरूदेखि लिएर यी सबै कुराहरू चाहिँ हटेर जान सक्ने खालको पनि योग सिर्जना हुन्छ। र हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ, के लाग्दैछ, सल्लाह सुझाव पनि दिँदै गर्नुहोला। र हामी फेरि भोलि भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छौँ। नारायणम हरिओम तत्सत।